ज्ञानी भएर बसेको आमामा। म चाहिँ रातिको 7:30 बजे यहाँ भाटभटेनी आएको छु, किनभने यहाँ मेरो हस्बेन्डलाई सामान पठाउनु छ। बुलडक 2X spicy लानु पर्ला हजुर, फर्स्ट टाइम एकछिन राम्रो नलानु पर्ला। ल लगभग सबै किनिसक्यो आएको। मैले चाहिँ दुईवटा किन्ने
र 10 लक्की विनर्सले थाइल्यान्ड जानुहुने मौका पाउनुहुनेछ।
डिसिजन गरेँ, यता थाइल्यान्ड गइहालिन्छ कि
धन्यवाद। 9 सेप्टेम्बर
होइन।
अस्ट्रेलिया।
भाइ आयो भाइ भन, भाइ आयो है भाइ,
टिटी सजुन भाइलाई कुदाउने भएको।
भाइ आयो है भाइ आयो भन, भाइ
हेलो एभ्रिवान, नमस्ते and welcome back to today vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि अहिलेसम्म मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe my channel. यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि यस्तै भनेको मेरो लाइफस्टाइल अनि मेरो भ्लग्सहरू म र मेरो छोराको छु। आज पनि मैले आजको भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। कहिलेकाहीँ चाहिँ कस्तो डिमोटिभेट हुन पुगिन्छ कि साथीहरू, भ्युज नआएर अनि अल्छी लाग्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ आफ्नै लाइफमा होइन तनावहरू भइदिने हुन्छ। जस्तो हिजो चाहिँ मेरो छोरा बिरामी भयो, हस्पिटल लग्नु पर्यो साँझमा, अनि त्यस्तै त्यस्तै फिलहरू हुन्छ कि साथीहरू। तर जहिले पनि पोजिटिभ भाइब्स मात्रै दिन मन लाग्छ कि मलाई चाहिँ, किनभने नेगेटिभ कुराहरू चाहिँ कस्तो हुन्छ नि त, पोजिटिभ पोजिटिभ कुराहरू, खुसी भएको कुराहरू देखायो भने चाहिँ प्लस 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 हुँदै जान्छ जस्तो लाग्छ। सो आज पनि मैले भ्लग सुरु गरिसकेको छु। अनि मेरो छोरा चाहिँ अलिअलि रुगा खोकी लागिरहेछ, ज्वरो पनि आइरहेछ। अनि रुगा लागेको भएर चिसो लाग्यो भनेर मेरो मम्मी दिदीले पार्कमा लगिसकेको छ। अनि म पनि अब पार्कमा जान्छु अनि टिकटकहरू पनि बनाउँछु अनि आजको भिडियो देखाउँछु हजुरहरूलाई। अनि स्टार्टेड। 2-3 दिन भइसक्यो साथीहरू पानी लगातार परेको, आज पनि यो पानी पर्न लाग्यो। उता बादलहरू यस्तो कालो भइसकेको छ। अब एकछिन यहाँ पार्कमा आफ्नो छोरालाई हेर्नु पर्यो। मेरो छोरा कता होला? के छ सानी, के छ छोरा? हाई, केटी ज्ञानी भएर बसेको। आमामा आमामा, बिस्तारो बिस्तारो पाहाउ। अमै न म आएन भनेर। के छ सानी? ल पाहाउ। मेरो छोरालाई मैले चाहिँ भेटिसकेँ। पा आमै, सानीले नि पापा भन्दैछ। ए म ढिलो आएँ भनेर हो। ए सरी सरी। पा खाने सानी पनि पाऊ, त्यो तिम्रो पाहाउ। ओ त्यो तिम्रो पाहाउ। सानी ठुली भइसक्यो। कति धेरै प्यास लागेको रहेछ हौ मेरो छोरालाई त। ए साथीले नै खाँदैछ। पक्रेर खाऊ। अनि पनि पाखाउ ल्याउ। अँ पक्र न। अँ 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 हो, पक्रेर खाऊ त सानी। अँ पापा छ्या, यति समात्नुहुन्न कि त होला ऊ भएछ, बेकार आएछु, जान्छु अब म। सानीसँग खेल न। ल ल मिलेर खेल्नुपर्छ। तिमीलाई बदमास। ल साथीहरू पानी पनि पर्यो, अब घर जानुपर्छ। छोरालाई लिएर गइसक्यो मम्मी र दिदी चाहिँ, म चाहिँ टिकटक बनाएँ अनि अब घर जाँदैछु। म चाहिँ रातिको 7:30 बजे यहाँ भाटभटेनी आएको छु, किनभने यहाँ मेरो हस्बेन्डलाई सामान पठाउनु छ। भोलि बिहानै दाइ आउनुहुन्छ, पसलमा रहेनछ। यसो कोटेश्वरको भाटभटेनी आएको छु। हेर्छु के हुन्छ। रमाइलो छु। अब मलाई चाहिने कुरा कहाँ छ हो?
मलाई चाहिने कुरा कहाँ छ? अनि पापडी, मैले खोजेको पापड यो एउटा, एउटा, दुईटा, तिनवटा, पाँचवटा। यो जिरा पनि भन्दै हुनुहुन्थ्यो। यो जिरा चाहिएको छ हो। यो फुरन्ताना राम्रो रहेछ एउटा। मलाई चाहिएको चाहिँ यो मरिच, धनियाँको। यहाँ रहेछ हल्दीरामको भुजिया खै। एउटा खै त दाल रहेछ। ल लगभग सबै किनिसक्यो हल्दीराममा आएको। यो स्याउको राम्यन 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 रामेन खाने हो। ए रामेन त त्यो धेरै धेरै 5 बुलडक 2X spicy लानु पर्ला। हजुर फर्स्ट टाइम निसिन रामेनमा लानु पर्ला। कस्तो महँगो पोर्क बेकन सामग्यपसाल खाने मासु त आमामा कत्रो बुढाडा किवी डभको स्याम्पू चाहिएको छ अनि कन्डिसनर धेरै भइहाल्यो। अब चाहिँ म काउन्टरतिर गएँ। झन् गएर रिटर्न गराउनु पर्ने। धेरै भयो भने लिन्छु। के साह्रो धेरै हो, साह्रो धेरै। साह्रो धेरै। बल्ल मास्क खोलेर यो खोलेर। ओ thank you. ल अब गएँ म फाइनली, यति धेरै भयो। यो किन्यो भने चाहिँ थाइल्यान्ड जान पाउने रे चिट्ठा परेर। जुन एउटा सानो किने पनि त्यो कस्तो राम्रो रहेछ। यो चाहिँ किन्नु पर्ला है क्या। मैले चाहिँ दुईवटा किन्ने डिसिजन गरेँ। यता थाइल्यान्ड गइहालिन्छ कि होइन, खिचिदियो। सब्सक्राइब गरिदिनु होला च्यानल पनि आउँछ। पछि भाइरल भइहाल्छ। पापालाई न, पापालाई ल्याऊ, पापालाई देऊ, पापा लिनुहोस् भन न, पापा लिनुहोस्, पापा लिनुहोस् भन। यो पापालाई सामान। गाडी के हो? पापालाई हो, तिम्रो पापालाई पापडी।
न तिम्रो पापालाई न छोएर पठाइदेऊ। तिम्रो पापा बुझ्यौ? पापा भन, पापालाई हो त्यो सामान। न पापा, न। पापा भन न पापालाई। आमा मामा मामा, लु पापाको सामान त।
यो भिडियो चाहिँ अस्ति भाउजूहरू आउनु भएको थियो अनि छोराहरू एकदम मजाले खेलिराख्नु भएको थियो। अनि यो जुनलाई चाहिँ मैले फर्स्ट टाइम भेटेको अनि एकदम खुसी मानिरहेको थियो। सो त्यही भएर मैले हालेको मेमोरीको लागि।
कति मजा नि हेर्न। ए जुनी, ए जुनु।
हाँसिदेऊ न बेबी।
हाँसिदेऊ न।
हाँस।
हाँसिदेऊ न, रुन्छु। भयो भयो न, मन दुखायो होला।
किन रोयो के?
सजन, सजन, ए हाँस्यो नि, हेर्नु त सजन पनि। सजनको त मैले बुने भिडियो बनाइदिएछु नि सानोको, पछि हेर्छ नि भाउजू।
भाइ आयो है भाइ।
सजन।
भाइ आयो है, भाइ आयो भन्नु।
भाइलाई कुदाउनु भएको, अलि दिदी हाँस्नु भएको। दादा दादा दादा, ए।